यहाँहरू सबैलाई नमस्कार। आज म चाहिँ यो बागमती प्रदेश विशेष जीके सामग्री लिएर आएको छु। हाम्रो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको क्लासतर्फ लागौँ। पृथ्वीको सबैभन्दा बृहस्पतिको चुम्बकत्व शक्ति कति गुणा ज्यादा छ? यसको चाहिँ एन्सर 14 गुणा बढी ज्यादा छ। नेपालको सिमानाभित्र कतिवटा देशान्तर रेखाहरू रहेका छन्? नेपालको सिमानाभित्र चाहिँ 8वटा देशान्तर रेखाहरू रहेका छन्। माउन्ट एरेबस कुन महादेशको ठुलो ज्वालामुखी हो? अन्टार्क्टिका। माउन्ट एरेबस चाहिँ अन्टार्क्टिका महादेशको ठुलो ज्वालामुखी हो। शीतल पोखरी कुन जिल्लामा पर्छ? रुकुम पश्चिममा पर्दछ। शीतल पोखरी रुकुम पश्चिममा पर्छ। डिएफआइडी कुन मुलुकले को नेपालमा कार्यरत सहयोग निकाय हो? बेलायतको चाहिँ डिएफआइडी हो। विश्वमा कतिवटा दोहोरो भूपरिवेष्टित राष्ट्र रहेका छन् त? दुईवटा रहेका छन्। विश्वमा चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र दुईवटा मात्रै रहेका छन्। नेपालका सम्पूर्ण नदीनालाहरूबाट प्रति सेकेन्ड कति क्युबिक मिटर पानी बहन्छ? 170 अर्ब क्युबिक मिटर पानी बहन्छ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? बागमती प्रदेश हो। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश चाहिँ बागमती प्रदेश हो। नेपालको सबैभन्दा ठुलो तामा खानी कुन क्षेत्रमा पर्दछ? बुद्ध खोला बन्दीपुरमा पर्दछ। नेपालको सबैभन्दा ठुलो तामा खानी चाहिँ बुद्ध खोला बन्दीपुरमा पर्दछ। तपोवन क्षेत्र कुन जिल्लामा पर्दछ? तपोवन क्षेत्र चाहिँ नेपालको दार्चुला जिल्लामा पर्दछ। नेपालको पुरानो मानिने किराँतकालीन मूर्ति कुन हो? विरूपाक्षको मूर्तिलाई चाहिँ किराँतकालीन मूर्ति भनेर अथवा पुरानो मूर्ति मानिन्छ। नेपालको इतिहासमा मध्यकाल कहिलेबाट सुरु भएको थियो? नेपालको इतिहासमा मध्यकाल चाहिँ विक्रम 936 कार्तिक 25 देखि सुरुवात भएको थियो। बालाजुको 21औं धाराको निर्माण कसले गराएका थिए? रणबहादुर शाहले गराएका थिए बालाजुको 21औं धारा। जेरुसलेम कुन कुन धर्मावलम्बीको पवित्र सहर मानिन्छ? जेरुसलेम इस्लाम, यहुदी र इसाई धर्मावलम्बीको पवित्र स्थल मानिन्छ, पवित्र सहर मानिन्छ। देवराज इन्द्रकी पत्नीको नाम के थियो? शची। देवराज इन्द्रकी पत्नीको नाम शची रहेको थियो। सार्वजनिक संस्थानको प्रतिवेदन 2080 अनुसार हाल सञ्चालनमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? 42वटा रहेको छ। सार्वजनिक संस्थान हाल चाहिँ 42वटा रहेका छन्। 2080 असार 15 गते मनाइएको राष्ट्रिय धान दिवस कतिौँ धान दिवस थियो? 20औँ धान दिवस थियो 2080 असार 15 गते। त्यस्तै 2060 सालबाट चाहिँ यो धान दिवस मनाउन सुरुवात गरिएको हो। 2078को जनगणना अनुसार नेपालको सहरी जनसङ्ख्या कति प्रतिशत रहेको छ? 27.7% चाहिँ 2078को जनगणना अनुसार सहरी जनसङ्ख्या रहेको छ। नागरिकका कर्तव्य नेपालको संविधानको कुन धारामा रहेको छ? नेपालको संविधानको धारा 48मा रहेको छ। नागरिकका कर्तव्य नेपालको संविधानको धारा 48मा रहेको छ। विश्व वन्यजन्तु दिवस 2023को नारा के रहेको छ? वन्यजन्तु संरक्षणको लागि साझेदारी। विश्व वन्यजन्तु दिवस 2023को नारा वन्यजन्तु संरक्षणको लागि साझेदारी। साँडे जुडाई कुन देशको राष्ट्रिय खेल हो? साँडे जुडाई चाहिँ स्पेनको राष्ट्रिय खेल हो। त्यस्तै मिस इन्टरनेसनल 2023को उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया रुबिसे हुन्। मिस इन्टरनेसनल 2023को उपाधि जित्ने सुन्दरी एन्ड्रिया रुबिसे हुन्। दोस्रो विश्वयुद्धका क्रममा सबैभन्दा अन्तिममा आत्मसमर्पण गर्ने देश चाहिँ जापान हो। जापानले ठुलो क्षति पनि बेहोरेको थियो त्यस बखतमा चाहिँ। लिटल बोय र फ्याटम्यान दुईटा अणुबमहरू चाहिँ अमेरिकाले हिरोसिमा र नागासाकीमा चाहिँ फालेको थियो र त्यस पश्चात चाहिँ जापानले चाहिँ आत्मसमर्पण गरेको थियो। जापानले चन्द्रमा अन्तरिक्ष यान कहिले अवतरण गर्यो? 2024 जनवरी 19मा चाहिँ जापानले चन्द्रमामा अन्तरिक्ष यान अवतरण गरायो। कुल गार्हस्थ उत्पादनमा आर्थिक वर्ष 79-80मा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः लेख्नुहोस्। हैन, प्राथमिक क्षेत्रको चाहिँ 24.6% रहेको छ, द्वितीयको 12.9, तृतीयको 62.7% रहेको छ। जनै खटिरा कुन भाइरसको सङ्क्रमणले गर्दा हुन्छ? हर्पस जोस्टर। हर्पस जोस्टर नामक भाइरसको सङ्क्रमणबाट जनै खटिरा हुने गर्दछ। हाल नेपालमा वित्तीय साक्षरता दर कति रहेको छ? 57.9% चाहिँ हाल नेपालको वित्तीय साक्षरता दर हो, 57.9। क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली ब्याङ्क चाहिँ नबिल ब्याङ्क हो। क्युआर कोडको प्रयोगबाट चाहिँ पैसा पठाउने, खाता स्क्यान गर्ने कुरा। कोशी प्रदेशको प्रदेश सभामुखमा को चयन भएका छन्? यो कोशी प्रदेशको प्रदेश सभा चाहिँ त्यतिखेरका तत्कालीन सभामुखले राजीनामा दिइसकेपछि सङ्कट परेको थियो। त्यस अवस्थामा त्यस पश्चात चाहिँ अम्बर बहादुर विष्टले चाहिँ मिति 2080 पुस 24 गते चयन भएर काम कारबाही अगाडि बढेको अवस्था छ। सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारको सूची संविधानको अनुसूची 15 अनुसूची 9 मा चाहिँ 15वटा अधिकारको सूची सूचीकृत गरेको छ। 9 राष्ट्रिय योग दिवस 2080 को नारा के रहेको थियो? 2080 को नारा 9 राष्ट्रिय योग दिवसको नारा माघ 1 गते मनाइने गरिन्छ। गरौँ योग रहौँ निरोग, गरौँ योग रहौँ निरोग भन्ने थियो। 15 योजनामा उल्लेखित दीर्घकालीन लक्ष्य अनुसार 2100 देखि 2101 सम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य छ? 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य छ। 15औं योजनाको अन्तिम सम्ममा चाहिँ दीर्घकालीन लक्ष्य हो यो। 72औं अन्तर्राष्ट्रिय भन्सार दिवसको नारा के रहेको थियो? 72औं अन्तर्राष्ट्रिय भन्सार दिवसको नारा चाहिँ custom engaging traditional and new partners with purpose भन्ने थियो। अहिले चाहिँ भन्सारमा चाहिँ विभिन्न खालका प्रविधि उपकरणहरूको प्रयोग गरी भन्सार प्रशासनलाई स्वच्छ पारदर्शी बनाउने कुरा पनि भइरहेको परिप्रेक्ष्य हो। आर्थिक वर्ष 79-80 मा नेपालले कति विप्रेषण प्राप्त गर्यो? 12 खर्ब 20 अर्ब 55 करोड, कुल गार्हस्थ उत्पादनको 53.81 खर्ब चाहिँ नेपालले विप्रेषण प्राप्त गरेको थियो। हाल नेपालसँग श्रम सम्झौता गर्ने मुलुकको सङ्ख्या कति पुगेको छ? 12वटा पुगेको छ। हालसम्म नेपालसँग श्रम सम्झौता गर्ने मुलुकको सङ्ख्या 12। विश्वकै ठुलो पानी जहाज कुन हो? Icon of the Seas. Icon of the Seas चाहिँ विश्वकै सबभन्दा ठुलो पानी जहाज हो। जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? 2,91,64,578। लैङ्गिक अनुपात 95 59 9559 प्रति 95.59 है। वृद्धि दर 0.92 रहेको छ। हाल संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिको रहनु भएको छ लोकबहादुर थापा रहनु भएको छ। नेपालको तर्फबाट उहाँ चाहिँ 15औं स्थायी प्रतिनिधि रहनुहुन्छ। बुकर प्राइज 2023 कसलाई प्रदान गरियो? पाउल लिन्चलाई। 2023 को बुकर पुरस्कार चाहिँ पाउल लिन्चलाई वितरण गरियो। पहिलो शिशु ग्रहको पहिचान सेरेस कहिले भएको थियो? 1801मा भएको थियो। पहिलो शिशु ग्रहको पहिचान सेरेसको पहिचान चाहिँ 1801मा भएको थियो। हत्केला आकारको ताल भने कुन ताललाई चिनिन्छ? हत्केला आकारको ताल भनेर घोडाघोडी ताल, कैलालीमा रहेको घोडाघोडी ताल, यसलाई चाहिँ कपिल ताल पनि भनेर चिनिन्छ। जनमत सङ्ग्रहको घोषणापछि राजनीतिमा राजीनामा दिने प्रधानमन्त्री कीर्तिनिधि विष्ट। जनमत सङ्ग्रहको घोषणापछि चाहिँ राजीनामा दिने व्यक्ति कीर्तिनिधि विष्ट हुन्। जनमत सङ्ग्रहको समयका प्रधानमन्त्री सूर्यबहादुर थापालाई भनिन्छ। जनमत सङ्ग्रहको समयका प्रधानमन्त्री चाहिँ सूर्यबहादुर थापा थिए। महाभारतमा द्रौपदीको भाइ को हुन्? धृतधुम्न हुन्, धृष्टधुम्न। विभूषण समितिको सदस्य सचिव को रहने व्यवस्था छ? गृह सचिव रहन्छ। विभूषण समितिको सदस्य सचिव चाहिँ गृह सचिव रहने व्यवस्था छ। जीवनस्तर मापन सर्वेक्षण 2080 अनुसार नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 20.27% रहेको छ। यो चाहिँ जीवनस्तर मापन सर्वेक्षण 2080 अनुसार नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। तराईका किराँती भनेर कुन जातिलाई चिनिन्छ? तराईका किराँती भनेर धिमाल जातिलाई चिनिन्छ। एएफसी एसियन कप 2023 को विजेता बन्न सफल मुलुक कतार हो। एएफसी एसियन कप 2023 को विजेता बन्न सफल मुलुक चाहिँ कतार हो। उपविजेता जोर्डन हो। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई नेपालको संसदले कहिले अनुमोदन गर्यो? 2073 असोज 18 गते। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई 2073 असोज 18 गते नेपालको प्रतिनिधि सभाले चाहिँ पारित गरेको थियो, अनुमोदन गरेको थियो। दोस्रो विश्वयुद्धको समाप्तिसँगै विभाजन भएको र शीत युद्धको अन्त्यसँगै एकीकरण भएको राष्ट्र जर्मन हो। त्यस्तै सन् 2023 को तथ्याङ्क अनुसार शान्ति सेना पठाउने मुलुकको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? सन् 2023 को तथ्याङ्क अनुसार प्रथम स्थानमा रहेको छ। 6247 सेना पठाएको थियो। अहिले 2024 को तथ्याङ्क अनुसार चाहिँ नेपाल दोस्रो स्थानमा रहेको छ। हैजा कुन भाइरसको सङ्क्रमणको कारणले लाग्ने गर्दछ? भिब्रियो कोलेराको कारणले चाहिँ हैजा लाग्ने गर्दछ। स्वामी महाराज भनेर कसलाई चिनिन्छ? रणबहादुर शाहलाई चिनिन्छ स्वामी महाराज। सार्वजनिक संस्थान प्रतिवेदन अनुसार हाल नेपालमा औद्योगिक क्षेत्र कति सञ्चालनमा रहेका छन्? 10वटा औद्योगिक क्षेत्रहरू रहेका छन्। यसको चाहिँ पाएपा धने पगु भवि धग भनेर 11वटा थियो। अहिले सञ्चालनमा चाहिँ 10वटा रहेका छन्। राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो? मदन कृष्ण श्रेष्ठलाई। राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो त? मदन कृष्ण श्रेष्ठलाई। उभिएर निदाउन सक्ने जनावर घोडा हो भने उभिएर निदाउन सक्ने चरा कुन हो त? सारस हो। निदाउन सक्ने जनावर चाहिँ घोडा हो भने चरा चाहिँ सारस, उभिएर निदाउने चरा हो। रामसार महासन्धि प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डमा रहेको छ। रामसार महासन्धिको प्रधान कार्यालय स्विजरल्यान्डमा रहेको छ। ग्ल्यान्ड अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कुन हो? ग्ल्यान्ड अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कोरोना। यो ग्ल्यान्ड चाहिँ माथिको स्विजरल्यान्डको ग्ल्यान्ड। रामसार महासन्धिको प्रधान कार्यालय कहाँ रहेको छ भन्यो भने स्विजरल्यान्डको ग्ल्यान्ड हो है। अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कुन हो त? कोरोना हो। अन्तरिक्ष यान उडान हुने पहिलो विश्वको महिला को हुन् त? एलिन कोलिन्स हुन्। एलिन कोलिन्स। अन्तरिक्ष यान उडाउने विश्वको पहिलो महिला को हुन् त? एलिन कोलिन्स हुन्। सार्क महासचिव राख्ने व्यवस्था कहिलेदेखि भएको थियो? 1987 देखि सार्क महासचिव राख्ने, सार्कमा महासचिवको व्यवस्था राख्ने गरी चाहिँ भएको थियो। नेपाल र मालदिप्स बीचको समयमा कति मिनट फरक छ? 45 मिनटको फरक छ। प्रदेशगत आधारमा सहरी र सहरोन्मुख जनसङ्ख्या सबैभन्दा बढी मधेस प्रदेश 19.9% रहेको छ भने सबैभन्दा कम कुन प्रदेशमा देखिएको छ? कर्णाली प्रदेशमा 1.2%। संयुक्त राष्ट्रसङ्घमा झन्डाको प्रयोग कहिलेबाट भएको थियो? 1947 अक्टोबर 20बाट। संयुक्त राष्ट्रसङ्घमा झन्डाको प्रयोग चाहिँ 1947 अक्टोबर 20देखि भएको थियो। राष्ट्रिय कृषि गणना 2078को नारा के रहेको छ? कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार। 78 को कृषि गणनाको नारा चाहिँ कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार। दाडिमको रुखमुनि पृथ्वीराज चौहान कसको कृति हो? लक्ष्मीप्रसाद देवकोटाको। दाडिमको रुखमुनि पृथ्वीराज चौहान कसको कृति हो? लक्ष्मीप्रसाद देवकोटाको हो। Thank you for watching my YouTube channel. यसै गरी फेरि भिडियोका लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको क्लास यतिकैमा सकिन्छ। हस्, धन्यवाद।